जाडो या मौसम, त्यसमाथि लोड सेडिङ, अँध्यारोलाई चिर्न अनि तातो पार्न हामी विभिन्न विद्युतीय उपकरणहरू अपनाउने गर्छौँ र त्यसको साथसाथमा मैनबत्ती, टुकीबत्ती पनि बाल्ने गर्छौँ। तर यी उपकरणहरू प्रयोग गर्दाखेरि हामी कतिको सजग हुन्छौँ त? किनभने यी उपकरणहरूको प्रयोग गर्दा हुने लापरवाहीले गर्दा नै आग लागि हुने गर्दछ र धेरै धनजनको क्षति हुने गरेको छ। नमस्कार, स्वागत छ कार्यक्रम जीवनशैलीमा। कार्यक्रम जीवनशैलीमा आज हामी आग लागि नियन्त्रणमा प्रमुख भूमिका रहेको दमकलको अवस्था, महत्व र अरूको जीवधनको सुरक्षाको लागि आफ्नो ज्यानको बाजी राखेर काम गरिरहेका फायर फाइटरहरूको जीवनशैलीबारे चर्चा गर्नेछौँ। 21औं शताब्दी अनि हाम्रो विकासोन्मुख देश नेपाल, जहाँ अशिक्षित जनसङ्ख्या धेरै छन्। विभिन्न जनचेतनाको अभावले गर्दा अकालमा मृत्युको मुखतिर लागिरहेका हुन्छौँ हामी। प्रविधिको विकास सँगसँगै हामी अगाडि त बढेका छौँ, तर भविष्यमा हुन सक्ने दुर्घटनाहरूबाट अनभिज्ञ छौँ, अथवा भनौँ ती कुराहरूलाई हामी बेवास्ता गरिरहेका छौँ। बाहिरी जिल्लाको कुरै छोडौँ, नेपालको राजधानी काठमाडौँ उपत्यकालाई एकैछिन निहालौँ। हेर्दा कंक्रिटको सहर, ठूला ठूला बिल्डिङदेखि साना साना हाउसिङहरू हामी यहाँ प्रशस्त देख्न सक्छौँ, जसलाई नयाँ नयाँ प्रविधिद्वारा निर्माण गरिएको छ। एकातिरबाट हेर्दाखेरि विकास त भएको छ, तर यी संरचनाहरूमा भविष्यमा हुन सक्ने दुर्घटनाहरूप्रति हामी कतिको सजग छौँ त?
अहिलेको एकदम ठुलो इस्यु भनेकै तपाईँको यो हाइराइजिङ बिल्डिङहरू छ। हाइराइजिङ बिल्डिङहरू एकदम बनिरहेको छन् काठमाडौँ उपत्यकामा। त्यहाँ भोलि भविष्यमा हुन सक्ने त्यस्तो किसिमको आगलागीबाट चाहिँ बच्नको लागि के के साधनहरू हामीले चाहिँ इन्स्टल गर्नुपर्छ त? जस्तै मैले फायर एक्सटिङ्ग्विसरको कुराहरू गरेँ, फायर हाइड्रेन्टको कुराहरू गरेँ, तपाईँको फायर राइजरको कुराहरू हुन्छ, फायर डिटेक्टरको कुराहरू हुन्छ, स्मोक डिटेक्टरको कुराहरू हुन्छ। त्यस्तो किसिमको साधनहरू चाहिँ मैले राखेको पाएको छैन। त्यसमाथि पनि यहाँले भन्नुभयो जस्तै यो काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि भवन निर्माणको लागि काठमाडौँ महानगरपालिकाले नक्सा पास गरेर दिएको हुन्छन्। सायद मलाई लाग्छ यहाँले एकदमै राम्रो इस्यु उठाइदिनु भयो। हामीले अहिलेसम्म नक्सा पास गर्दाखेरि कस्तो किसिमको फायर इक्विपमेन्टहरू प्रयोग गर्न लगाउँछ महानगरपालिकाले भन्ने चाहिँ हामीलाई थाहा छैन। र मलाई लाग्छ त्यस्तो यो नक्सा पास गर्दाखेरि यो इक्विपमेन्टहरू चाहिँ इन्स्टल गर्न लगाएको जस्तो पनि मलाई लाग्छ छैन र यसको समन्वय हुनुपर्छ। दुईवटा जुन फायर ब्रिगेड र काठमाडौँ महानगरपालिकाको जुन सहरी विकास विभाग अन्तर्गतको नक्सा पास गर्नुभन्दा अगाडि त्यस्तो किसिमको फायरलाई नियन्त्रण गर्ने इक्विपमेन्टहरू इन्स्टल गर्नको लागि नक्सा पाससँगै त्यो पनि एउटा मापदण्डको रूपमा लैजानुपर्छ जस्तो मलाई लाग्छ। सामान्यतया हामीसँग दुईवटा ल्याडरहरू छन्। दुईवटा ल्याडरहरू, एउटा ल्याडर हाम्रो 25 मिटरको छ भने अर्को ल्याडर हाम्रो 30 मिटरको छ। यो 25 मिटर, यो 30 मिटरको ल्याडरको क्यापेसिटी भनेको म्याक्सिमम् 12 देखि 13 तलासम्मको र हामीले अहिले देखिरहेको पनि छौँ, काठमाडौँमा सुनिरहेको पनि छौँ, काठमाडौँ उपत्यकामा केही नभए 18-19 तलाको बिल्डिङहरू बनिरहेको छ। यदि त्यस्तो ठाउँमा यस्तो किसिमको आगलागी भयो भने के गर्ने? हामीसँग भएको यो स्रोत साधनबाट चाहिँ त्यस्तो किसिमको आगलागी नियन्त्रण गर्ने चाहिँ क्यापेसिटी हामीसँग छैन।
विभिन्न कारणले हुने आगजनीको प्रकृति पनि फरक हुन्छ, तर जहिले पनि हाम्रो लापरवाही र आगलागी सम्बन्धी सचेत नभइदिनाले आगलागीको दुर्घटना दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो वर्ष मात्र 110 जति साना ठुला आगलागीको दुर्घटना भएका छन्। गएको वर्षभन्दा यो वर्ष विमान दुर्घटनापछि भएको आगजनी र विभिन्न स्थानमा भएको आगजनीमा मानवीय क्षति बढी भएको पाइएको छ। साथै यस्तो आगलागीमा परेर हाम्रो जीवधनको सुरक्षामा खटिएका फायर फाइटरहरू पनि आगलागीको चपेटामा पर्ने गरेका छन्।
जुन पुरानो संरचनामा बनेका यी अर्बनाइजेसन, यो सहरीकरणको अवस्था छ, यो नै सबैभन्दा ठुलो च्यालेन्ज हो। किनभने हामीले पुरानो जुन घरहरू, जुन पुरानै किसिमको तपाईँको रोड सडकको व्यवस्थाहरू, पुरानै तरिकाले जुन हामीले प्रयोग गरिरहने जुन साधनहरू नै यसको चाहिँ बढी जोखिमयुक्त भइरहेको छ। त्यसैले गर्दाखेरि पनि हामीले अब अहिले हामीले कस्तो छ भने नयाँ नयाँ किसिमको आधुनिक सामानहरूको प्रयोग गरिरहेछौँ। यो नयाँ नयाँ आधुनिक सामानको प्रयोग सँगसँगै तपाईँको यो आगलागीको प्रकृतिहरू, आगोको प्रकृतिहरू पनि फरक फरक हुँदै गइरहेछ। त्यसैले गर्दाखेरि पनि अब हामी त्यस्तो पुरानो तरिकाबाट होइन, अब नयाँ तरिकाबाट चाहिँ यस्तो यो आगलागी नियन्त्रण गर्ने कामहरूमा चाहिँ अलिक खटिनुपर्ने अवस्था आइरहेको छ।
हाम्रो देशमा वर्षेनी महान चाड तिहार अनि लोड सेडिङको समयमा बढी आगलागी हुने गर्दछ। जनचेतनाको कमी या भनौँ सानो लापरवाहीका कारण आगलागीबाट धेरै जनधनको क्षति हुने गर्छ। जहाँसुकै जुनसुकै बेला आगलागी हुन सक्छ, तर यो आकस्मिक दुर्घटनालाई नियन्त्रणमा ल्याउने दमकलको हाल भने कस्तो छ त?
म एकदम सफिसियन्ट छु भनेर त म भन्दिनँ, होइन। अहिले हामीसँग भइरहेको यो साधनहरू, अहिले हामीसँग भइसकेको यो जनशक्तिको क्यापेसिटीहरूलाई भर्खर हामी एकदम इन प्रोसेस, हामी एकदमै इफिसियन्ट हुने प्रोसेसमा त छौँ, तर एकदमै टोटल्ली हामी सक्षम छौँ भनेर चाहिँ म अझै पनि भन्न सक्दिनँ। किनभने हामी भर्खर सिक्ने प्रक्रियामै छौँ। हिजो हामीले कुनै काम गरेर सिक्दै आउँथ्यौँ भने अब अहिले हामीले चाहिँ कुनै यस्तै किसिमको ट्रेनिङ माध्यमबाट विदेशी एक्सपर्टहरूबाट पनि एउटा सिकेर जान्ने अवस्थामा छौँ। त्यसै कारणबाट हेरौँ अब अरू आउने दिनहरूमा यस्तो किसिमको तालिमहरूबाट हामीलाई चाहिँ अलिकति एक्सपर्ट बनाउँछ भन्ने हामीले आशा गरिरहेको छौँ। र त्यति बेलाको अवस्थामा मलाई लाग्छ सबै फायर फाइटरहरू चाहिँ एकदम एक्सपर्ट हुनेछन्। र त्यसमाथि पनि म अर्को कुरो के भन्छु भने अब हामी यो पुरानो मेन पावरहरू जुन छौँ, यो पुरानो